आमन्त्रित हुनुभएका सबै गेस्टहरू सबैलाई जिटिएको तर्फबाट तपाईहरूलाई हार्दिक अभिनन्दन। अनि आजको यो राज्य शिशु सुरक्षा दिवसको हार्दिक अभिनन्दन पनि चढाउन चाहन्छु। र आजको यो प्रोग्राम स्टेट लेभल प्रोग्राम हो र स्टेट लेभल प्रोग्राम आज योपालि पहिलोपल्ट होला सायद दार्जिलिङमा भयो। त्यसको लागि जिटिएको तर्फबाट म कमिसनलाई अनि Department of Child and Women Development उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। र यस्तो प्रोग्राम आगामी दिनमा पनि फेरि पहाडमा होस् र हाम्रो यहाँ भएको जतिवटा होम्सहरू छ, होम्समा भएको जतिवटा नानीहरू छ, उनीहरूले पनि यस्तो एक्सपोजरहरू पाओस् र हाम्रो नानीहरूले पनि आफ्नो चाइल्ड राइटको विषयमा, आफ्नो प्रोटेक्सनको विषयमा जानकारी पाओस् र यही आशा राख्दछु। र आजको यो प्रोग्राम हाम्रो छोरी पेमा दिच्छेन नानीको गानाबाट सुरु भएको, अति नै उत्कृष्ट उहाँको पर्फर्मेन्स र हामीलाई खुसी लाग्छ। यो यस्तो लेभलको, यो स्टेट लेभलको प्रोग्रामहरू हाम्रो यहाँ, हाम्रो यो इलाकामा, दार्जिलिङ धेरै टाढो छ कलकत्ताबाट र यो दूरदराजमा भएको डिस्ट्रिक्टमा यो प्रकारको प्रोग्राम हुँदाखेरि धेरै खुसी लाग्छ। र अब चाइल्ड राइटको विषयमा भन्नुपर्दा हामी डिपार्टमेन्टले, कमिसनले, धेरैवटा चाइल्ड एक्टिभिस्टहरूले, हाम्रा एनजिओजहरूले त सारा वर्ष नै child protection, child safety, security, child राइटको विषयमा काम गरि नै रहेको छ। आजको यो दिन जस्ट एउटा बर्थडे मनाएको जस्तै हो र यो दिन हामी अब्जर्भ गर्दैछौँ स्पेसल्ली। तर यो काम हामी 24 घन्टा 7 दिन, 7 दिनमा 24 घन्टा एभ्री डे नै गरिरहेको हुन्छौँ। र नानीहरू सबसे भल्नरेबल हुन्छ, हामीलाई थाहै छ। र हाम्रो प्रत्येकको घरमा हाम्रो नानी छ। हामी नानीको विषयमा धेरै अवेर हुन्छौँ। नानीहरूले के गर्दैछ, कसो गर्दैछ, हामी सधैँ याद गरिरहेको हुन्छौँ। र हामी चौबिसै घन्टा हाम्रो नानीहरूको प्रोटेक्सन, सेफ्टी, सेक्युरिटीको लागि हामी चिन्तितै हुन्छौँ। र यही कुरो सेम होम्समा भएको नानीहरूको लागि पनि, जतिवटा सेल्टर होमतिर हुन्छ या स्कुलमा हुन्छ या अर्फनेजतिर हुन्छ, त्यो नानीहरूको लागि पनि सेम एप्लाई हुन्छ। र हामी एज अ एडल्ट या एज अ अफिसर या एज एन एक्टिभिस्ट हामी सबै अलवेज हामी अलर्ट हुनुपर्छ। 24/7 हामी अलर्ट हुनुपर्छ कि उनीहरूलाई कुनै प्रकारको ह्युमिलिएसन भएको छ कि छैन, कुनै उनीहरूको चाइल्ड राइट हनन भएको छ कि छैन, त्यो हामी अलवेज अलर्ट भएर बस्नुपर्छ। किनभने उनीहरू एकदमै भल्नरेबल लट हुन्छन्। एट the same time म के भन्न चाहन्छु भने नानीहरूलाई हामीले उहाँहरूको राइट प्रोटेक्सनको विषयमा एवेर पनि गराउनुपर्छ, शिक्षा पनि दिनुपर्छ। किनभने चौबिसै घन्टा सँगै बसाउनु त सकिँदैन, चौबिसै घन्टा हामी नानीलाई पनि त हेर्नु सक्दैन, हामी आफै ड्युटी जानुपर्छ, काम गर्नुपर्छ। र उनीहरूको आफ्नो राइट के छ, कुन चाहिँ रङ एक्ट हो, कुन चाहिँ रङ गेस्चर हो, कुन चाहिँ नराम्रो काम हो, त्यो कुरा उनीहरू छुट्याउने हुनु सक्नु पर्यो। धेरैजना होम्सको नानीहरू हुन्छ, बोल्नै सक्दैन, आँटै हुँदैन उनीहरूको बोल्ने। के कुरो भन्यो भने पिट्छ, कराउँछ भन्ने डर हुन्छ। त्यो डर चाहिँ उनीहरूकोबाट हट्नु पर्यो। कसैले नराम्रो गर्दैछ भने त्यो नराम्रो कुरो बुझ्नु पर्यो। कसै कुनै आफूभन्दा ठुलो मान्छे, आफ्नो कलिग, आफ्नो साथी, कसैले पनि स्कुलमा होस्, होम्समा होस्, घरमा होस्, बजारमा होस्, आफ्नै घरमा पनि हुनसक्छ, कुनै पनि नराम्रो कुरो, बोली, वचन, एक्ट, गेस्चर, कुनै पनि त्यस्तो कुराहरू उनीहरूले छुट्याउनु सक्नु पर्यो। कुन कुरो राम्रो नराम्रो छुट्याउनु सक्नु पर्यो। अनि त्यो कुरालाई भन्ने आँट पनि गर्नु पर्यो, आफ्नो राइट बुझ्नु पर्यो। त्यो कुराहरूलाई हामीले, मलाई लाग्छ, तिनीहरूलाई शिक्षा दिनुपर्छ। अनि आफ्नो वरिपरि के हुँदैछ, म कसको छेउमा छु, अहिले बजारमा मलाई कसैले पक्रेर लग्यो भने, टफी खुवाएर मलाई लट्याउनु खोज्यो भने, या मलाई केही एउटा लोभ देखाएर कोही लग्यो भने मैले कसलाई कराउनु, मैले कसलाई भन्नु सक्छु? त्यति बेला मैले कसरी चाहिँ प्रोटेक्सन गर्नु सक्छु आफूलाई? मैले अन्जान मान्छेलाई भए पनि, चिच्याएर भए पनि, कराएर भए पनि मैले अलिकति आफ्नो हर गर्नुपर्छ भन्ने कुराहरू पनि सिकाउनुपर्छ। किनभने नानीहरूलाई त्यति पनि कोही बेला थाहा हुँदैन। थाहा त हुन्छ कि मलाई कसैले लट्याउँदैछ या कसैले मलाई अलिकति लोभ्याएर मलाई बोलाउँदैछ, आइसक्रिम खा भन्दैछ, या तेरो नानी, मलाई तिम्रो पापाले पठाएको, धेरै केस यस्तो सिलगढीतिर पनि भएको छ, मलाई तिम्रो प्यारेन्ट्सले पठाएको भनेर स्कुलमा लिनु आउँछ नानी, को हो, को हो, को हो लिनु आउँछ। अब त्यस्तो कुराहरू भन्नु पर्यो कि को लिनु आउँछ स्कुलमा, कोलाई चाहिँ गार्जेन हो, कोदेखि बाहिरको मान्छे चाहिँ गार्जेन होइन, कसैले बोलायो भने, कसैले के गर्यो भने के गर्नु हो, त्यस्तो कुराहरू पनि उनीहरूलाई थाहा छ भने चाहिँ त्यो अलिक अलार्म गर्नु सक्छ नि, कमसेकम गर्नु नसके पनि के ठुलो मान्छेलाई त नानीले के गर्नु सक्ने होइन, तर at least they can raise the alarm कि यस्तो हुँदैछ, मेरो वरिपरि यस्तो हुँदैछ र आफ्नो वरिपरि के घटना घटिरहेको छ अनि आफ्नो वरिपरि को मान्छेहरूको एक्टिभिटी के हुँदैछ, कस्तो खालको एक्टिभिटीको बिचमा म छु, त्यो चाहिँ छुट्याउनु सक्ने नानीकोमा क्षमता हुनु पऱ्यो। त्यति चाहिँ हामीले गर्नु सक्यो भने चौबिसै घन्टा उनीहरूको पछि लागिरहनु पर्दैन र मलाई लाग्छ उनीहरूले आफ्नो सुरक्षा धेरै गर्नु सक्छ एउटा सर्टेन लेभलदेखि। साह्रै सानोलाई त हेर्नै पर्छ, तर एउटा सर्टेन लेभलदेखि चाहिँ कमसेकम स्कुल जाने भएपछि, क्लास 4-5 पढ्ने भएपछि त्यो हामीले गर्नु सक्यौँ भने र त्यो शिक्षा चाहिँ हामीले स्कुलमा, होम्समा हाम्रो नर्मल जुन चाहिँ करिकुलम छ त्यो साथसाथै दिनुपर्छ जस्तो लाग्छ। अहिले अनलाइनमा पनि धेरै कुरा पाउनु थालेको छ आजकल, नानीको राइट, नानीको चाइल्ड प्रोटेक्सन, सेफ्टी, bad touch, good touch त्यस्तो भन्ने धेरै कुरा किताबहरू आजकल बजारमा पाइन्छ। र त्यस्तो माध्यमबाट पनि उनीहरूलाई हामीले भन्नु सक्नु पऱ्यो अनि फ्रिली हाम्रो टिचरहरूले कम्युनिकेट गर्नु सक्नु पऱ्यो जस्तो लाग्छ। र त्यसरी गऱ्यौँ भने चाहिँ हामीले नानीहरूलाई धेरै पनि हामीले सुरक्षा दिन सक्छौँ अनि धेरै यस्तो घटनाहरू घटाउन सक्छौँ। अनि आजको थिम चाहिँ जुन चाहिँ भन्दैछ है, नेटमा सेफ्टी, अनलाइन बस्ने तर सेफली बस्ने, त्यो पनि हाम्रो नानीहरूको लागि चाहिँ जस्तो एप्लिकेबल हुन्छ भने जुन चाहिँ हामीलाई फ्रड केस हुन्छ त्यो त प्रायः जसो ठुलोलाई हुन्छ, जसले UPI चलाउँछ, जसले नेट ब्याङ्किङ गर्छ तिनीहरूले गर्छ। नानीहरूलाई चाहिँ मलाई लाग्छ बेसी एक्सपोजर चाहिँ जुन चाहिँ नेटमा जुन चाहिँ एक्सपोजर छ त्यो एक्सपोजर चाहिँ अलिकति भए पनि कि रेस्ट्रिक्टेड हुनु पऱ्यो कि चाहिँ अलिकति रेगुलेटेड हुनु पऱ्यो। आमा बाउले नै रेगुलेट गर्नु सक्छ। नानीहरूलाई फोन दिएर आफू चाहिँ खाना पकाउनु थाल्नु, नानीहरूलाई फोन दिएर दोकान बेच्नु थाल्छ, आजकल त त्यस्तै चल्दैछ सबै। नानीलाई चाहिँ थन्काउनु हो भने चाहिँ मोबाइल दियो भने चाहिँ नानी पनि हुनु पनि त्यस्तै छ, फेरि चौबिसै घन्टा रुइरहेको नानी मोबाइल पाउनु बित्तिकै छ्याप्पै बन्द हुन्छ हो। त्यसो पछि नानी एक घन्टासम्म फेरि हल्लिँदैन पनि, आमा बाउले मजाले टाइम पाउँछ आफ्नो काम गर्नु। कतिजना आमा बाउले त बजार गर्छ, सपिङ गर्छ, सबै गर्छ। हौ त्यस्तो त्यसले गर्दाखेरि मोबाइललाई हामीले त्यस्तो पाराले युज गर्नु थालेको छौँ। नानीको अलिकति डिस्टर्ब गऱ्यो कि मोबाइल दिइहाल्यो। त त्यसो गर्दा गर्दा चाहिँ नानीहरूको त्यो अनलाइन एक्सपोजर पुरा बढ्दैछ अनि त्यो चाहिँ अनरेगुलेटेड पनि छ। मलाई त लाग्छ कि मोबाइललाई नानीलाई दिएपछि हामी छेउमै बस्नुपर्छ, के हेर्दैछ कसो हेर्दैछ आफूले याद गर्नुपर्छ, नानीले के हेर्दैछ कसो हेर्दैछ, किन सब कुरो त एभाइलेबल छ नेटमा। त्यसले गर्दाखेरि चाहिँ रेस्ट्रिक्टेड युज र अलिक रेगुलेटेड युज र under the supervision of the parents or guardian चाहिँ मोबाइल उनीहरूले पायो भने पनि ठिकै छ। किन अहिलेको दिनमा मोबाइल दिँदै दिँदैन भन्ने कन्सेप्ट पनि ठिक होइन, किनभने मोबाइल आज मेरो नहेरे पनि बाउको हेर्छ कि कसैको भाइको हेर्छ या कसैको साथीको, कसैको न कसैको मोबाइल उसले तानिहाल्छ। घरभरि त सबकोमा मोबाइल हुन्छ। सो 10वटा मोबाइलमा एउटा मोबाइल त उसले म्यानेज गर्छै गर्छ, रुएर कराएर भए पनि। त्यसले गर्दाखेरि हामीले उसलाई मोबाइल हेर्दै नहेर्नुबाट त रेस्ट्रिक्ट गर्नु सक्दिनँ आजको दिनमा, किनभने it has become a part of our life. Without mobile अब इभन we can't survive भनेको जस्तो it's a survival thing अब अहिले त होइन। हामीलाई सबसे बेसी डर के लाग्छ मोबाइल घरमा छोडेर आउँदा होइन, सबसे बेसी अत्तालिरहेको हुन्छ मोबाइल छैन। अरू सबै चिजहरू त चस्मा बिर्सिँदा केही हुँदैन, भोलि हुँदा पनि हुन्छ चस्मा, एकछिन काम नगर्दा पनि हुन्छ, अनलाइनमा काम नगर्दा पनि हुन्छ, तर मोबाइल बिना चाहिँ हुँदैन। घर पठाएर हुन्छ कि गाडी पठाएर हुन्छ कि आफै गएर हुन्छ, मोबाइल चाहिँ ल्याउनै पर्छ। र त्यस्तो छ। र त्यसले गर्दाखेरि we are so much dependent on this online activities, online हाम्रो ट्रान्जेक्सन्स एन्ड हाम्रो social media and Facebook me whatever and phone as a whole. र त्यसले गर्दा एट the त्यही पाराले सिमिलरली नानीहरू पनि त्यस्तै पाराले एडिक्टेड पनि भएको छ अनि डिपेन्डेन्ट पनि छ। स्कुलबाट आउने बित्तिकै first thing they want to have is not the tiffin, not we use during our times. हामी त के गर्दा घरबाट स्कुलबाट आउनु बित्तिकै used to directly run to the kitchen, के पकाएको छ भने खानुको लागि, so mummy will give me something to eat. So अहिले त फर्स्ट थिङ चाहिँ where is the mobile हो, I have to search a mobile. स्कुलबाट आउनु बित्तिकै ड्रेस पनि नखोलिकन they goes searching for the mobile अनि न खाना पनि लाग्दैन, भोक पनि लाग्दैन। And if you ask if you want to have something, "No, no, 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 I'm full, I'm full, daddy, I'm full," because mobile is with him. So mobile is his food. अहिले त्यस्तै भएको छ। त्यसले गर्दाखेरि त्यो खालके इस्युजहरूलाई चाहिँ अलिकति हामीले रोक्नुपर्छ। I think I'm बेसी बोल्दैछु होला, टाइम पनि बेसी लिँदैछ। So many dignitaries are there, so मलाई लाग्दैछ त्यसमा अलिकति गार्ड गर्नुपर्छ। अनि एट the same time यो चाइल्ड म्यारेज, चाइल्ड ट्राफिकिङहरू पनि हाम्रो इलाकामा हुन्छ, किनभने यो अलिकति यो इलाका त्यस्तै छ, बोर्डर इलाका छ हाम्रो दार्जिलिङको वरिपरि। सो यो इलाकामा म्याक्सिमम् त्यस्तो एक्टिभिटी भइरहेको छ, हुन्छ, हुने गर्छ।
न्युज पेपरमा पनि हामीले सुन्छौँ र त्योपट्टि पनि धेरै एनजिओहरूले काम गरिरहेको छ, एक्टिभिस्टले काम गरिरहेको छ। So these are all interlinked issues, so we have to equally take care of these issues also. र स्टे सेफ अनलाइन थिममा आज यो भएको प्रोग्राम एकदमै सफल भएको जस्तो लाग्छ। ल, I'd like to thank the Commission for Protection of Child Right West Bengal for inviting us and give us an opportunity to be a part of the celebration of child right today. So on behalf of GTA, I would like to thank every one of them. Thank you so much.
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male, height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 3 जुलाई 2024 बुधबारको दिन, Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855.